गत भदौ महिनामा भएको जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न बनाइएको जाँचबुझ आयोगले फिल्डमा खटिएका सुरक्षाकर्मीको बयान लिने काम करिब सम्पन्न भएको जनाएको छ। अब नीतिगत तहमा रहेका अधिकारी र राजनीतिक नेतृत्वको बयान लिइने आयोगको भनाइ छ। प्रवक्ताको जिम्मेवारीमा रहेका आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार ती घटना हुँदा कार्यक्षेत्रमा खटिएका प्रहरीहरूको बयान लिने काम करिब करिब सकिन लागेको छ। अब नीतिगत तहमा रहेका व्यक्तिको बयान लिने चरणमा प्रवेश गर्छौं, उनले भनेका छन्। त्यसपछि तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको तहसम्म जान्छौं। आयोगले ओली र लेखकसहित अन्य अधिकारीहरू पनि अनुसन्धानको दायरामा रहेको भन्दै छानबिनको निम्ति कुनै पनि समय आयोगमा उपस्थित हुनुपर्ने हुँदा आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्राचार लागू गर्ने पनि निर्णय असोज 12 गते गरेको थियो। त्यसप्रति ओलीले सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गरेका छन्। उनी आयोगमा बयान दिन नजाने अभिव्यक्ति पनि ओलीसँग निकट नेकपा एमालेका नेताहरूले दिने गरेका छन्।